हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
जय मसीह सबैलाई। हामी धेरै खुसी छौँ तपाईँहरूको सङ्गति देखेर। परमेश्वरको परिवार एकदमै ठुलो छ होइन, जहाँ जान्छौँ परमेश्वरको परिवार आफ्नै दाजुभाइ बहिनीहरू छन् है, दिदीहरू छन्। अनि मेरो बारेमा कति बोल्ने र थोरै बोलौँ न। अब म क्यानाडाबाट आएको हो, अनि क्यानाडाबाट यहाँ नेपालमा आएको, सुरुमा आएको लगभग 18-19 वर्ष भइसक्यो अब। अनि यहाँ विवाह गर्यो जाजरकोटमा, अनि सुर्खेतमा बसेको लगभग 14 वर्ष भइसक्यो। अनि मेरो दर्शन चाहिँ अलि पहाडी जिल्लातिर चाहिँ परमेश्वरको वचन ल्याउने, त्यहाँको मण्डलीलाई उठाउने, उत्साह दिने, त्यो मेरो हृदयदेखिको इच्छा हो। त्यसकारण चाहिँ अस्ति पास्टर चाहिँ मेरो घरमै आउनुभयो, अनि उहाँको सानो जुन्दा तपाईँहरूको बारेमा कुरा गर्नुभयो। अनि मैले भन्यो एक दिन म आउँछु भनेर, अनि परमेश्वरले मौका दिनुभएको छ। अनि हाम्रो दाइ सँगै धेरै धेरै जसो सँगै हिँड्छौँ, अनि एक्लै हिँड्ने ज्या हुन्छ, दुईजना सँगै भने उत्साह पनि हुन्छ, अनि धेरै खुसी लाग्यो। हामी वचन हेरौँ है। अलि आजभोलि यो भूकम्पको कारणले पनि होला, तर यहाँ अन्तिम दिनको बारेमा धेरै कुरा सुनिन्छ। ए अन्तिम दिन आउँछ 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 कुराहरू बाहिर पनि हुन्छ, यहाँ नेपालमा पनि हुन्छ। अनि अन्तिम दिनको कुराहरूमा कस्तो हुन्छ र के हुन्छ र हामीले थाहा पाउनु पर्ने कुराहरू के हो भनेको यो आधा घन्टाभित्र 45 मिनटभित्र म तपाईँलाई बताउन जान्छु। परमेश्वरले जे हृदयमा राख्नु भएको छ। अनि यो येशू ख्रीष्ट आउनेदेखि 2000 वर्ष भइसकेको छ। अनि म तपाईँलाई पछि पदहरू यस्तो बताउने छु, तर यो येशू ख्रीष्टको चेलाहरूले पनि बोल्नुहुन्थ्यो कि यो अन्तिम दिन हो भनेको। 2000 वर्ष भयो, अब हामीले पनि अन्तिम दिन हो बोल्दैछौँ। अनि साँच्चै यो साँच्ची नै हो, हामी अन्तिम दिनमै छौँ। येशू ख्रीष्ट फेरि आउनुहुन्छ, हाम्रो जीवनमा हामी बोल्न सक्दैनौँ, हामीले थाहा छैन, अझै 1000 वर्षपछि आउन सकिन्छ। तर हामी पक्का लगभग बोल्न सक्छौँ कि 80 वर्षभित्र यहाँ जतिजना छन् स्वर्ग पुग्ने छन्, हो कि होइन? अन्तिम दिन हाम्रो लागि हो कि होइन? हामी भर्खर गीतहरू गाएको थियौँ कि जीवन छोटो छ, लामो जीवन छैन, होइन? अनि यो गीतहरूमा त्यो साँच्चै कुरा बताएको हाम्रो जीवनमा एकदम यो त सास फेर्यो अनि गयो हामी स्वर्गमा। त्यसकारण यो जीवनमा अन्तिम दिन जस्तै हो भनेर हामीले जिउनु पर्छ, होस् कि नहोस्, होइन? येशू ख्रीष्ट हामीले हुनसक्छ मेरो नाति नातिनीको पालोमा होला, तर पनि तपाईँ मेरो लागि अन्तिम दिन नै हो। अनि त्यसको त्यो बुझेर हामी कस्तो खालको जीवन जिउनु पर्छ भने हामी बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँछ। तर यो अन्तिम दिन नै हो भने तपाईँले दुई तिन ठाउँमा हेर्न सक्नुहुन्छ है बाइबलमा। हामी छोटकारीमा रोमी 13:11 पद तपाईँले एकचोटि हामी पढौँ है। पौलले त्यहाँ के लेख्नु भएको छ? रोमी 13:11 पद।
यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। आमेन।
अब बेला आइसकेछ, आजै नजिक छ भने अब वास्तविक कुरा बोल्नुभयो पौलले, होइन? प्रभु येशू ख्रीष्टको दोस्रो आक्रमण अहिले आउँछ बोल्नु भएन पौलले। उहाँले के एकदमै स्पष्ट के कुरा भन्नुभयो, तपाईँले विश्वास गर्ने दिनदेखि अहिले तपाईँको मुक्ति चाहिँ अझै नजिक छ। यो त वास्तविक कुरा, हाम्रो मृत्युको दिन आउँदैछ, कहिले आउँछ हामी थाहै छैन। अनि त्यसै कारणले के गर्नुपर्छ अरे, हामी बिउज्नुपर्छ अरे, बिउजेर हामी जिउनु पर्नेछ। निन्द्रामा, मस्तीमा, यो संसारको झिलिमिलीमा रमाइलो गरेर होइन, यो संसारको यो धन सम्पत्ति कुराहरू, यो संसारको कुराहरू हामीलाई निन्द्रा दिन्छ। हेर्नुहोस्, हामीलाई सुताउँछ, एक प्रकार आत्मिकी रूपमा तपाईँलाई सुक्खा बनाउँछ। यो सबै खराब हो हामी बोल्न सक्दैनौँ, यो सबै कुरा राम्रो छ, परमेश्वरले दिएको खाना कुराहरू हुन्छन्, होइन?
अनि यो टिभीको कुराहरू छ, मजा मजाको तितो साथी जिरी खोर्सानी कति के के छ होइन, त्यो खराब होइन, तर यो सबै कुरा चाहिँ हामीलाई निन्द्रा दिन्छ, हामीलाई आत्मिक रूपमा सुताउँछ। अनि पौलले भन्नुभयो तपाईँ चाहिँ बिउज्नुहोस्, उठ्नुहोस्, अब समय आइसक्यो। अनि आत्मिक रूपमा हामी तयारी हुनुपर्छ भनेको यो पदहरू यहाँ हामीले देख्छौँ। अब अरू पद हामी धेरै पद पढ्न समय धेरै छैन, तर तपाईँले लेख्न सक्नुहुन्छ पहिलो यूहन्ना 2:18 त्यहाँ पनि लेखेको छ यो अन्तिम घण्टा हो भने, अन्तिम घण्टा भने अन्तिम दिन। उनीहरू सबै चेलाहरू तपाईँले लगभग प्रत्येक पुस्तकमा पढ्नुभयो भने यो अन्तिम दिनहरू हो भनेको शब्द हामी भेटिन्छ है, अन्तिम दिन हो भनेको शब्दहरू छन्। त्यो नपढौँहरू, पढ्ने मन लाग्छ भने दोस्रो पत्रुस 3:9 पद पढिदिनुहोस्।
आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।
अनि कतिजनाले बोल्नेछ अन्तिम दिनमा, कतिजनाले बोल्नेछ भने कै त आएको 2000 वर्ष भयो, ए यो हाला मात्रै हो, आउनै आउँदैन भनेर। अनि यहाँ पौलले बुझाएको कि होइन, उहाँले चाहिँ आफ्नै टाइममा चाहिँ आउनुहुन्छ। ढिलो गरेको अलिकति हाम्रो लागि ढिलो गरेको कारण के हो भने धेरैजना बसोस् भनेर, धेरैजना चाहिँ स्वर्ग यो मुक्ति पाओस् भनेर परमेश्वरले पर्खिराखेछ। अझै अगाडि अलिकति पढ्नुभयो भने त्यहाँ लेखेको छ, हामी सम्झिनु पर्यो कि परमेश्वरको लागि एक दिन हाम्रो लागि 1000 वर्ष हुन्छ। अब तपाईँ अनि मेरो बुझाइ चाहिँ सीमित छ, हामी यो संसारलाई मात्रै बुझ्छौँ, यो संसारलाई बुझ्ने पनि मुस्किल छ हामीलाई। हाम्रो 100 वर्षको उमेरमा बस्न सम्भव हो, त्योभन्दा अघिको कुरा हामी थाहा छैन, त्योभन्दा पछिको कुरा हामीलाई थाहा छैन। तर परमेश्वरले जहिले पनि हुनुहुन्थ्यो, जहिले पनि हुनेछ। अनि उहाँको लागि चाहिँ सच्चितमा एक दिन भनेको 1000 वर्ष जस्तै हुन्छ भने परमेश्वर एक दिन पछि आउने भने अझै 1000 वर्ष पछि आउन सकिन्छ। हाम्रो लागि चाहिँ हो कति ढिलो गर्यो विचार गर्छ, तर परमेश्वरले ढिलो गरेको छैन, उहाँले सबै कुरा ठिक समयमा आउनेछ है। तर हाम्रो जीवनलाई कति छोटो हुन्छ भने यो कुराले याद गराउँछ। अब हाम्रो म्याथ टिचर हुनुहुन्छ यहाँ, अनि तपाईँले यो हिसाब गर्नुहुन्छ भने हाम्रो जीवन 100 वर्ष थियो भने परमेश्वरको लागि 144 मिनट मात्रै हुन्छ। 144 मिनट भनेको कति घन्टा? 2.5 घन्टा जत्रै हुन्छ लगभग। अब हामीले बोल्छौँ हाम्रो जीवन कति लामो हो, कति कति टाइम छ हाम्रो, तर टाइम चाहिँ 2.5 घन्टाको समय मात्रै हुन्छ। 2.5 घन्टाको समयमा तपाईँ पहिले जवान हुनुहुन्थ्यो, हामी भर्खर गीत गाएको है, जवान बित्यो नि, हामी क्याल क्याल गऱ्यौँ, अनि पछि बुढो आएर के काम गर्न सक्दैनौँ। अहिले चाहिँ हामीले के के गर्नुपर्छ है। त्यसकारण तपाईँको जीवन कति छोटो हुन्छ भने महसुस गर्नुहोस्। पौलले के भन्नुभयो भने उठ्नुहोस्, अब बिउज्ने बेला भयो। अब म तपाईँलाई यो त कुरा छोटकरीमा है, यो चाहिँ छुट्टै वचन नै हो, तर टाइमको कुरा। 144 मिनट तपाईँको जीवन हुन सक्छ। तपाईँ 100 वर्षको उमेर बस्नुभयो भने त्यसको आधा समय तपाईँ सुत्नुहुन्छ कि सुत्नुहुन्न? त्यसको अझै आधा समय तपाईँ काम गर्नुपर्छ, खाना पकाउने, नानीहरू हेर्ने, कति धेरै काम छ तपाईँहरूको, ठिक छ गर्नुहोस्, तर तपाईँको एकदमै थोरै समय छ कि परमेश्वरलाई दिन सक्ने। दिनको कति 1-2 घन्टा मात्रै पनि दिन सकिन्छौँ। त्यो 1-2 घन्टाको समय क्यारम खेल्ने, यताउता के के गर्ने गर्ने भनेको व्यर्थ हुन्छ। अनि स्वर्ग पुगेर हामी पश्चातापी हुनेछौँ। हेर्नुहोस्, त्यसकारण अहिले सोची, आज हामी सोच्नु पर्ने छ कि अब आइसक्यो, हाम्रो काम गर्ने बेला अहिले नै हो, पछि चाहिँ हामी गर्न सक्दैनौँ प्रभुको लागि। हेर्नुहोस्, स्वर्ग पुगेर तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्न, सुसमाचार सुनाउनै पनि पर्दैन। स्वर्गमा पुगेर तपाईँ गरिबहरूलाई सेवा गर्नु सक्नुहुन्न, गरिब नै छैनन् त्यहाँ है। अनि परमेश्वर जस्तै प्रेम गर्ने जान्नुहुन्छ भने अहिले नै गर्नुपर्छ।
अहिले तपाईले जति गर्नुहुन्छ परमेश्वरको लागि पछि चाहिँ इनाम हुन्छ। त्यसकारण पौलको सुरुको सल्लाह के हो भने यो अन्तिम दिन नै हो, अनि तपाई बिउज्नुहोस्, तपाई उठ्नुहोस् गरी है, के के आत्मिक रूपमा चाहिँ तपाई चलाक हुनुहोस्। तर त्यति मात्रै लेखेको छैन है यो बाइबलमा। अन्तिम दिनमा धेरैजना विश्वासबाट खस्नेछ भनेको धेरै ठाउँमा लेखेको छ। अन्तिम दिनमा धेरैजनाले यो विश्वासलाई त्याग्नेछ भनेको प्रतिज्ञा छ। त्यसै कारण हामी अति होसियार हुनुपर्नेछ, किनभने सजिलो साथ हामी फेरि संसारतिर फर्किन सकिन्छौँ। हामी विशेष मत्तीको पुस्तकमा हेर्नेछौँ कति पदहरू, प्रभु येशू ख्रीष्टले बोलेको कुराहरू अन्तिम दिन कस्तो हुनेछ भने मत्ती 24 अध्यायको 9 अनि 10 पद हामी हेर्नेछौँ।
तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरू तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ।
धेरैजना के अरे पछ्याउनेछ हैन, धेरैजना के हुनेछ अरे, कुन शब्द चलाएछ त्यहाँ,
यहाँ धेरैजना भट्केर जानेछन्।
भत्किएर जानेछन् भनेको है। यो शब्द सुनेर हामीले डराउनु पर्नेछ हैन। अब अहिले मात्रै होइन, क्रिस्चियनहरूलाई दुःख दिने भने पहिले नेपालमा धेरै दुःख दिन्थ्यो हैन। अब धेरै विभिन्न देशमा तपाईँले लगभग सबै देशमा देख्नुभयो भने क्रिस्चियनलाई घृणा गर्छन् सबैले। अनि हामी यो कारणले गरे मान्छेले तपाईँलाई क्रिस्चियन भएर दुःख दिने कारणले धेरैजना भत्किनेछ अरे। त्यसकारण तपाईँ म हामीले आफै चाहिँ निश्चित हुनु पर्यो कि म चाहिँ भत्किने छैन, जस्तो दुःख भए पनि। कतिजनाले विश्वास गर्ने कारण के हो भने सुख पाउनलाई, आराम शान्ति, पैसा बोल्छ नि घर पाउँछ भने। तर बाइबलले भन्छ भने विश्वास गरेर तपाईँले दुःख पाउनुहुन्छ। हो, स्वर्ग हामी जाने पाउँछौँ, मनको शान्ति पनि छ, आनन्द छ, तर पनि मान्छेले घृणा गर्नेछ, मान्छेले दुःख दिनेछ, मान्छेले विभिन्न नराम्रो गर्नेछ। अनि यहाँ लेखेको छ एकाअर्कालाई घृणा गर्छन्, मारिदिनेछ, अनि बक्केर चाहिँ एकाअर्काको बारेमा चाहिँ यो दुःख दिनेछ भनेको कुरा हुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ मान्छे बत्किने कारण के हो भने दुःखको कारणले है। विश्वास गर्यो, समाजले हल्ला गरेर चाहिँ बत्कियो। अनि त्यस्तै हामीले नगरौँ, हामी तयारी हुनुपर्छ कि म दुःख भए पनि म चाहिँ त्याग्ने छैन प्रभुलाई। हामी अहिले नै निर्णय गर्नुपर्छ, अहिले नै चाहिँ मानसिक रूपमा चाहिँ तयारी हुनुपर्छ। हुन्छ, यो दोस्रो तिमोथी 3:12 मा हामी यो पढ्नु पर्दैन होला, तर त्यहाँ चाहिँ यो त प्रतिज्ञा नै हो कि तपाईँ जसले ख्रीष्टको पछि लाग्ने मन लाग्छ उहाँले चाहिँ दुःख पाउनेछ भन्ने प्रतिज्ञा छ। अनि यो प्रतिज्ञाको बारेमा धेरै मण्डलीमा बोल्दैन, किनभने मान्छेले सुन्ने मन लाग्दैन, तर यो वास्तविक कुरा हो। हामी प्रभुको काम सेवा गर्नेहरूले सुख होइन तर दुःख पाउनेछौँ, अनि हामी तयारी हुनुपर्छ। दोस्रो कारण चाहिँ मान्छे पच्याउने भने यो विश्वासबाट खस्ने भने झुटो शिक्षाको कारणले मत्ती 24:11 पद हामी पढ्छौँ।
धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
झुटा अगमवक्ताहरू आउनेछन् अनि धेरैजना के हुनेछ, भत्किनेछ भने हामी के गर्नुपर्छ, होसियार गर्नुपर्छ। झुटो शिक्षा जति छन् अनि हामीले त्यो झुटो शिक्षाको बाट सुरक्षा पाउनको लागि हामी यो बाइबललाई अध्ययन गर्नुपर्छ। यो हाम्रो सुरक्षा हो। हामी यो जान्छौँ भने कसैले हामीलाई झुटो शिक्षा सिकाउन सक्दैनौँ, किनभने हामी आफै स्थिर हुन्छ, यो हाम्रो जग जस्तै हुन्छ। हेर्नुहोस्, म तपाईँलाई पौलको शब्दहरू बताउन चाहन्छु है यसको बारेमा। यो एकदमै महत्त्वपूर्ण कुरा है। झुटो शिक्षाबाट हामी एकदमै होसियार हुनुपर्छ। प्रेरित 20:30 अनि 31 पद हामी एकछिन पढौँ।
तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक हरेक मानिसहरूलाई मैले चेतावनी दिइरहेँ।
पौलको सेवामा सबै कुरा उहाँले जे बताएको छ उहाँको सेवामा हामी थाहा छैनौँ, तर पौलले आफै बोल्नुभयो, 3 वर्षसम्म म रुँदै मण्डलीले यो सिकाएको कि तपाईँको बीचबाट के आउनेछ, झुटो शिक्षा दिने मान्छे आउँछ। बीचबाट, अचम्मको कुरा नि, मण्डलीभित्र झुटो शिक्षा दिने मान्छे आउँछन्। म 3 वर्षसम्म रुँदै तपाईँहरूलाई बताएछु, पौलले भन्नुभयो। अनि म तपाईँलाई अझै पनि बोल्दैछु कि होसियार हुनुहोस्, होसियार हुनुहोस्। कसरी चाहिँ हामी होसियार गर्ने भने यो वचनलाई आफूले जान्नुपर्ने, आफूले पढ्नुपर्ने, आफूले विचार गर्नुपर्छ यसमा के छ, कस्तो छ। परमेश्वरको एक एक शब्द यहाँ छ। येशू ख्रीष्टले भन्नुभयो, बेडाको ऊन लगाएको भुवासो आउनुहुन्छ तपाईँहरूको बिचमा भने देख्दै राम्रो, भित्र कस्तो भुवासो। अब देख्दै राम्रो भने कसरी चिन्ने हामी त? बेडा जस्तै देखिन्छ मान्छे, राम्रो जस्तै देखिन्छ, कसरी चिन्ने भने वचन हामीले जान्नु पर्ने। यो भनेको लेखेको कुराहरू हामी बुझेर यो झुटो शिक्षा, यो चिक, यो बेचिक हामी आफै चाहिँ उ गर्न सकिन्छ, यो छुट्याउन सक्छौँ। त्यसकारण अन्तिम दिनमा धेरैजनाले दुःखको कारण चाहिँ भाग्नेछ अरे। दोस्रो कारण चाहिँ झुटो शिक्षाले चाहिँ पसाउनेछ अन्तिम दिनहरूमा। अहिलेको दिन पनि छ, मेरो बाजेको दिन पनि त्यस्तै थियो होइन, झुटो शिक्षा त जहिले पनि हुन्छ, आउने दिनमा पनि हुनेछ। तेस्रो कारण मान्छे भत्किने कारण चाहिँ पापको कारण हुन्छ है। आफ्नै पापको कारण पनि हो, अरू मान्छेको पाप देखेर पनि हामी भत्किनेछौँ भने यो वचनमा लेखेको छ। एकछिन तपाईँले मत्तीको पुस्तकमा 24:12 अनि 13 पदलाई हेर्नुहोस्।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
दुष्टता बढेर धेरैजनाको प्रेम सेलाउनेछ। अनि यो कस्तो छ भने आफ्नै दुष्टताको कारणले होइन, तर अरू मान्छेको दुष्टता देखेर चाहिँ वा दिक लागेर चाहिँ सेलाउनेछौँ हामी। अनि होसियार हुनुपर्छ। कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तै हो, ज्याउ लाग्यो होला है। कहिलेकाहीँ मण्डलीभित्र कस्तो कस्तो नराम्रो, तपाईँहरू हामीलाई भर्खर बताउनु भयो कति कुराहरू, त्यो देखेर कस्तो चोट लाग्छ हामीलाई। कतिजना त्यो चोट पाएर यो मण्डली लाभ भयो, अब सक्यो कुरा, ज्याउ लाग्यो भन्छन्। तर त्यो चाहिँ हामीले गर्ने होइन, हामी आफ्नै प्रेम चाहिँ सेलाउने होइन, आफै चाहिँ जोसिलो हुने, अरू जेसुकै गरोस्, उनीहरू प्रभुको दास हो, परमेश्वरले आफै हेरिरहन्छ। तर तपाईँ अनि म चाहिँ आफ्नै प्रेमलाई जोखिममा राख्नु पर्नेछ, जोखिममा भन्छन् है, हामीलाई आफै प्रेमलाई जोसिलो बनाउनु पर्नेछ। अनि कहिलेकाहीँ दुःख लाग्छ, कहिलेकाहीँ अर्को मान्छेको व्यवहार देखेर हामीले ए यो किन गर्ने हो, किन मण्डलीमा जाने भन्छौँ, तर हामी नताकेर मण्डलीलाई त्याग्ने हुँदैन। हामी मण्डलीमा लगातार रूपमा चाहिँ जानुपर्नेछ। आफ्नै पापले पनि धोका दिन्छ, तर अरू मान्छेको पापले पनि धोका दिन्छ। कुन पद हेर्ने? दोस्रो तिमोथी 3:1-5 तपाईँले नपढ्नु होला, ए पढौँ यसलाई है। अन्तिम दिनको मानिसहरू कस्तो हुनेछ भनेको यहाँ लेखेको छ है।
दोस्रो तिमोथी
दोस्रो तिमोथी 3:1-5 सम्म।
आखिरी दिनहरूमा भक्तिहीनता लेखेको छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूलाई बटखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने अनि भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस।
अन्तिम दिनहरू मान्छे कस्तो छ मैले बोल्नै नसक्ने, त्यहाँ कति राम्रोसँग बोलेछ होइन। प्रेम गर्ने नजाने, आफैलाई मात्रै प्रेम गर्ने, रिस गर्ने, डाह गर्ने, अनि त्यो चाहिँ भएर मात्रै नसोचौँ, भित्र पनि हुन्छ हैन। अनि त्यो देखेर, त्यस्तो खालको व्यवहार देखेर कति मान्छेको प्रेम के हुनेछ, सेलाउनेछ। तर आफ्नै प्रेम चाहिँ सेलाउने नदिनुहोस्। तपाईँ तातिनुहोस् परमेश्वरको लागि। प्रकाशको पुस्तकमा युद्ध मण्डलीलाई परमेश्वरले के भन्नुभयो भने, तपाईँ न त तातो न त चिसो हुनुहुन्छ, तपाईँ मन तातो हुनुहुन्छ कारणले म त मेरो मुखबाट वाग्दिनेछु तपाईँलाई भने मण्डलीलाई भनेछ। हेर्नुहोस्, परमेश्वरले मन पर्दैन यो सेलाएको हृदय मन पर्दैन परमेश्वरले, तातेको मन पर्छ। आधा हृदयले परमेश्वरको प्रशंसा गर्ने, आधा हृदयले मण्डलीमा आउने, त्यो परमेश्वरलाई खुसी पार्न सक्दैन है। अनि त्यो पछि हामी एक दुईटा पद यसको बारेमा हेर्नेछौँ हैन। त्यसकारण हामी के गरौँ त है, यो अन्तिम दिनमा यस्तै छ गरे, अन्तिम दिनमा धेरैजना विश्वासबाट हटाइदिने छ गरे। कारण के हो भने दुःखको कारणले, दोस्रो कुरा कारण चाहिँ झुटो शिक्षाको कारणले हो, तेस्रो कारण पापको कारण पनि हो। आफ्नै पापले पनि अरू मान्छेको पापले पनि मान्छेलाई भत्काउने छ अरे। अब के गरौँ? पहिलो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु फेरि, वचनमा रहनुहोस्, वचनमा रहनुहोस् अनि मण्डलीलाई नत्याग्नुहोस्। दोस्रो तेसलोनिकी 2 अध्यायको 8 देखि 12 पद हामी एकछिन सुनौँ। दोस्रो तेसलोनिकी 2 अध्यायको 8 देखि 12।
तब त्यस पापको मानिस प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको साहसले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाश त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसकारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
अन्तिम दिनमा म हो ख्रीष्ट भनेको व्यक्ति आउनेछ अरे हैन। अनि यो त्यो अन्तिम दिन मात्रै होइन, बीच बीचमा पनि त्यस्तो व्यक्ति आउँछ अनि आइसके पनि छ। अनि उनीहरूले आश्चर्य काम गर्नेछ भने छङ्गाइको काम, अनि हामीले त चक पर्ने कुराहरू गर्नेछ। अनि त्यसको कारणले धेरैजना चाहिँ विश्वासबाट हटाइनेछ भने 10 पदमा लेखेको छ। अनि 10 पदमा यो त कारण चाहिँ सिकाउँछ हामीलाई। कारण के हो? उनीहरू मृत्युमा पुगेछ कारण उनीहरू परमेश्वरको सत्यतालाई प्रेम गरेको होइन भने तपाईँलाई बसाउने यो त सुरक्षा दिने के छ भने बाइबललाई प्रेम गर्ने, सत्यतालाई खोज्ने। हामी सबै ज्ञान हुनु पर्दैन, म सबै बुझ्दिनँ यो कुरामा, अनि तपाईँहरू पनि सबै बुझ्नुहुन्न होला, बुझ्ने पनि पर्दैन। तर यो बाइबललाई प्रेम गर्नुपर्छ, सत्यतालाई खोजिरहनुपर्छ हामीलाई। तपाईँले खोज्नुभयो भने तपाईँको लागि के हो? सुरक्षा हो। किनभने परमेश्वरले तपाईँलाई बसाउनुहुन्छ। तपाईँ सच्चै हृदयदेखि परमेश्वरलाई खोज्नुभयो भने परमेश्वरले तपाईँलाई चाहिँ झुटो शिक्षा चाहिँ दोहोऱ्याउँदैन। हेर्नुहोस्, आमेन। त्यसकारण तपाईँले बाइबललाई प्रेम गर्नुहोस्, खोज्नुहोस्, यसमा सत्यता परमेश्वर मलाई देखाउनुहोस्, तपाईँ प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुनेछ। त्यसकारण पहिलो कुरा म तपाईँलाई के भन्छु, बाइबल पढ्नुहोस् एकदमै। तपाईँ बाइबल पढ्न जान्नुहुन्न भने ठिक छ, वास्ता गर्नुहोस् बाइबललाई। वचन बोल्ने बेला राम्रोसँग ध्यान दिनुहोस्, त्यो पनि परमेश्वरको वचनलाई प्रेम गर्ने कुरा हो। अनि परमेश्वरले तपाईँलाई बसाउनेछ, तपाईँलाई सुरक्षा दिनेछ। दोस्रो कुरा चाहिँ मण्डलीमा आउने कहिले पनि नत्याग्नु। यो पढ्नु पर्दैन, तर हिब्रूको पुस्तकमा 10:24-25 त्यहाँ स्पष्ट चाहिँ यहाँ लेखेको छ, तपाईँ मण्डलीमा सङ्गतिलाई नत्याग्नु। म बुझ्छु कहिलेकाहीँ सङ्गतिमा नराम्रो कुरा हुन्छ कहिलेकाहीँ, तर पनि हामीले त्यो त्याग्ने हुँदैन। आफै चाहिँ जहिले पनि जाने, जहिले पनि वृद्धि हुने अनि परमेश्वरको प्रेमलाई नत्याग्ने।
यो मत्तीको पुस्तकमा 24 मा परमेश्वरले प्रभु येशू ख्रीष्टले अन्तिममा दिनमा यस्तो यस्तो हुनेछ भनेर बताउनुहुन्थ्यो। अनि उहाँले यो त दृष्टान्त दिनुभयो नि, तपाईँले थाहा छ होला, त्यो 10वटा कन्या भन्छ हैन, 10वटा
कन्याको 10।
कन्याको दिएको छन् हैन। अनि उनीहरू 5जना चाहिँ ठिक थियो भने 5जना बेठिक थियो। अनि त्यो के भन्छन्, श्रीमन्त भएन के भन्छन् त्यो आउने व्यक्तिलाई कसको लागि पर्खिराखेको थियो? दुला है, धन्यवाद, दुलालाई। उनीहरू दुलाको लागि पर्खिराखेको थियो, जस्तो तपाईँ अनि म ख्रीष्टको लागि हामी पर्खिराखेको छौँ। अनि 5जना चाहिँ तेल ल्याएको तयारी भएर बत्ती बलेको बले हुन्छ, अनि त्यो बत्तीको लागि अझै तेल राख्ने जर्कान थियो, तयारी भएको। उनीहरू तातेको थियो परमेश्वरको लागि तयारी भएर। अनि 5जना त वास्ता थिएन, आधारी ल्यायो, बढी ल्याएको छैन तेल। अनि उनीहरूको बीच रातिमा बीचमा चाहिँ तेल सक्यो उनीहरूको बत्ती, ल दियो दियो छिटो हामीलाई बत्ती तेल सक्यो भनेर अरूले भन्यो होइन हाम्रो मात्रै पुग्छ। उनीहरू गयो बजारमा तेल किन्नलाई, अनि दुला आउनुभयो। अनि दुला आएर 5जना तयारीलाई चाहिँ लिनुभयो, 5जना तयारी नभएकोलाई छोडिदिनु भयो। पछि दुलाको घरमा गयो 5जनाले, ल ल हामी आयौँ आयौँ त ढोकाभित्र पस्ने दिनुहोस् भने। अनि दुलाले भन्नुभयो म तपाईँहरूलाई चिन्दैन, जा। अनि येशू ख्रीष्टले मत्ती 7 मा लेखेको छ, जसले प्रभु प्रभु भन्छ स्वर्ग पुग्ने छैन। किनभने प्रभु प्रभु भन्ने मात्रै पुग्दैन, हामी तयारी पनि हुनुपर्छ, त्यही अनुसारको जीवन पनि जिउनु पर्नेछ। अनि यहाँ त्यस्तो कालको चाहिँ एउटा दृष्टान्त प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभयो कि हामी तयारी हुनुपर्छ। तयारी कसरी हो भने प्रार्थना गर्दै, सङ्गतिमा आउँदै, बाइबल पढ्दै, त्यसरी हो तयारी गर्ने। दोस्रो कुरा चाहिँ तपाईँ नि मैले के गर्नु पर्यो, पहिले बोलिसक्यो, हामी जोसिलो हुनुपर्छ, हुनुपर्छ। त्यो चाहिँ जोसिलो नभएको हुन्न, हुनुपर्छ है। यो एकछिन हामी त्यसको बारेमा यता पढौँ है। मत्ती 22:37, 37 हो, 37।
हजुर। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर।
आधा हृदयले, आधा प्राणले लेखेको छैन नि, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले। त्यो भनेको आधा हृदयको कुरा होइन, त्यो भनेको पुरा हृदय। त्यो भनेको मन तातो भएर है ल सङ्गति जाने आज भनेर होइन, तर एकदमै हृदयदेखि जाने, हृदयदेखि पढ्ने, हृदयदेखि प्रार्थना गर्ने, हृदयदेखि जिउने भनेको कुराहरू हाम्रो बोलाएको कुरा छ यहाँ है। त्यसकारण तातिनुपर्छ, हामी आत्तिनुपर्छ, आत्मिक रूपमा हामी जुझ्नु, हामी उठ्नुपर्छ गरे होइन। अनि प्रभु येशू ख्रीष्टले दोस्रो युद्ध दृष्टान्त दिन्छ कि यो सिक्काहरू, यो सिक्काको बारेमा। अनि तपाईँले सुन्नु भएको छ, यो त मालिक हुनुहुन्थ्यो, अनि त्यो मालिकको तीनटा सेवा गर्ने व्यक्ति थियो। अनि उहाँ चाहिँ विदेशमा जान लाग्यो, जस्तो येशू ख्रीष्ट स्वर्गमा गइसक्यो म फेरि फर्किनेछु भन्नुभएको थियो नि, हो त्यसरी। अनि त्यो मालिकले तीनजनालाई, एकजनालाई 5 सिक्का, एकजनालाई 2 सिक्का, एकजनालाई 1 सिक्का। अब नेपालीमा बुझ्नलाई हामी भनौँ न, एकजनालाई 5 लाख रुपियाँ दियो, एकजनालाई 2 लाख, एकजनालाई 1 लाख दियो। उनीहरूको क्षमताको अनुसारको पैसा दिनुभयो। अनि यो सिक्का भनेको अङ्ग्रेजीमा हामीले वरदान नै भन्छन्, शब्द एउटै हो भने ट्याक्क मिल्ने। किनभने येशू ख्रीष्टले तपाईँसँग के छोडिदिनु भयो? वरदान छोड्नु भएको छ। प्रत्येकजना तपाईँको के वरदान हुन्छ। अनि तपाईँसँग के छ? पवित्र आत्माको शक्ति छ। अब उहाँ विदेशमा गएर एकदमै दिलो गर्नुभयो गरे, तर 5 सिक्का 5 लाख पाएको व्यक्तिले 5 लाख फेरि कमाइदिनु भयो। हुनसक्छ उहाँले गाडी किन्नुभयो अनि बालुवा बोक्दै यताउता गर्दै 5 लाख कमाउनु भयो।
2 लाख भएको चाहिँ सानो पसलहरू सुरु गरिदिनु भयो, अनि काम गर्दै गर्दै फेरि 2 लाख कमाइदिनु भयो। तर 1 लाख पाउनेले के गर्यो? त्यो 1 लाख लिएर सिरानी मुनि हाल्यो, बस सक्यो कुरा, काम सक्यो, अल्छी, आराम गर्नुभयो। अनि त्यो मालिक फेरि फर्किने बेला चाहिँ सबैलाई बोलाइदियो, अब हिसाब देखाऊ, यत्रो वर्षसम्म चाहिँ मेरो पैसाले के गरेको भनेको 5 लाखले के गर्यो, 10 लाख फिर्ता गर्यो मालिकलाई। खुसी भयो मालिक, ल तपाईँले राम्रो गर्नु भएको छ, पुरै हृदयले काम गरेको हो। 2 सिक्काले के गर्यो, 4 सिक्का फिर्ता गरिदिनु भयो, ल राम्रो गर्नुभयो तिमीले, अब आउने आयुमा, आउने दिनहरूमा 4वटा सहरको माथि चाहिँ म तपाईँलाई यो जिम्मा दिनेछु भन्नुभएको थियो है। तर एक सिक्काले के गर्नुभयो, एक सिक्काले एक सिक्का नि फिर्ता गरिदिनु भयो, के काम गरेन। अनि मालिकले रिस उठेर भन्नुभयो, आल्सी नकर, त चाहिँ किन काम गरेनस्, अनि अरूलाई बोलाएर बाँधेर फालिदिनु भयो भनेर भने कहाँ पुग्नुभयो, नर्क नै पुग्नु भन्यो। भने विश्वासीहरू त्यत्तिकै विश्वास गर्ने त पुग्दैन, हामी काम पनि गर्नुपर्छ। आफूले दिएको सिपको अनुसार, आफूले दिएको ज्ञानको अनुसार हामी तातेर काम गर्नुपर्छ है। यो दृष्टान्तले सिकाउँछ। अब यो त पद मात्रै हामी हेरौँ है। अझै पहिलो पत्रुस 4:7-11 पद हामी एकछिन हेरौँ।
सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगनी एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रह विभिन्न वरदान पाएका भन्दारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
अन्तिम समय आइसकेको छ, फेरि त्यहाँ लेखेको छ, आइराखेको छ हैन, नजिक छ। त्यसकारण चाहिँ तपाईँ उठ्नुहोस्, फेरि त्यहाँ लेखेको छ है, तपाईँ चलाक हुनुहोस्, बाटो हुनुहोस्। अनि के गर्ने गरे, एकअर्कालाई प्रेम गर्नुहोस्। विशेष मण्डलीभित्रको मान्छेलाई विशेष गरेर प्रेम गर्नुहोस्, बाहिरको मान्छेलाई पनि। तर यो हाम्रो परिवार हो नि, बाहिर चाहिँ हाम्रो परिवार होइन, आफ्नै परिवार पहिले चाहिँ राम्रोसँग प्रेम गरेर बल्ल चाहिँ बाहिरको मान्छेलाई गर्न सकिन्छ। आफ्नै मण्डलीलाई प्रेम गर्नुहोस्, एकअर्कालाई चाहिँ के भन्छ, अतिथि सत्कार, म त्यो बोल्नै सक्दैन है सर।
अतिथि सत्कार, पाहुनाहरूलाई स्वागत गर्ने।
पाहुनालाई स्वागत गर्नुहोस्, एकअर्कालाई स्वागत गर्नुहोस्, एकअर्काको बिचको प्रेम होस्। त्यो पनि एउटा सुसमाचारको कुरा हो नि। ख्रीष्टले भन्नुभयो, तपाईँको प्रेम देखेर मान्छे मलाई चिन्नेछ भनेको येशू ख्रीष्टले। भने तपाईँले सुसमाचार सुनाउने भन्दा तपाईँको बिचको प्रेम देखेर मान्छे आइरहेछ है। त्यसकारण त्यो गर्नुहोस्। अनि अन्तिममा के भन्नुभयो भने तपाईँको वरदानलाई चलाउनुहोस् गरे, तपाईँको वरदानलाई चलाउनुहोस्। कतिजनाले बोल्ने वरदान छ, तपाईँ बोल्नुहोस्। कतिजना सुसमाचार सुनाउने वरदान छ, सुसमाचार सुनाउनुहोस्। कतिजनाले प्रार्थना गर्ने वरदान छन्, प्रार्थना गर्नुहोस्। जे छ तपाईँको वरदान त्यही गर्नुहोस्। म बोल्ने जान्दिनँ भने मेरो जिम्मा होइन बोल्ने, तर म प्रार्थना गरेको म प्रार्थना गर्नुपर्छ। म गीत गाउने जानेको हो भने परमेश्वरको गीत महिमा प्रशंसा मैले गर्नुपर्ने। जे छ तपाईँको वरदान परमेश्वरले दिएको त्यही अनुसारको काम गर्नुहोस्। यहाँ सल्लाह हामीले देखेका छौँ। अरू मान्छेलाई नहेर्नुहोस्, किनभने अर्को मान्छेको जीवन हेरेर मान्छेले भत्किने छ, हो कि होइन? हामी कसलाई हेर्नुपर्छ? हामी परमेश्वरलाई सिधै उहाँलाई हेर्नुपर्छ, अरूलाई किन हेर्नु? अरूलाई हेरेर हामी निराश हुन सक्छौँ। अरूलाई हेरेर अरूलाई ठुलो बनाएर त्यो मान्छे गल्ती गरेर भने हाम्रो विश्वास खतम हुन्छ नि।
तपाईँले ए यो व्यक्ति चाहिँ ठुलो छ, यो एकदमै राम्रो छ भन्नुभयो अनि व्यभिचार गर्यो भने तपाईँको विश्वास भत्किन्छ कि भत्किँदैन? भत्किन्छ नि, किनभने तपाईँले व्यक्तिलाई हेर्नुभयो। हामी व्यक्तिलाई हेर्ने होइन, हामी परमेश्वरलाई हेर्नुपर्छ अनि परमेश्वरसँग नजिक हुने। अरू मान्छे जेसुकै गरोस् त्यो चाहिँ परमेश्वर अनि उनीहरूको बिचको कुरा हो, तर तपाईँ आफै चाहिँ तातिनुहोस् परमेश्वरको लागि, आफै तपाईँ परिपक्व हुनुहोस् है। अनि हारेस नखाऊ है। यो प्रकाशको पुस्तकमा 2 अनि 3 अध्यायमा परमेश्वरले 7वटा मण्डलीलाई यो त चिठी लेख्नुहुन्छ। अनि त्यो 7वटा मण्डलीमा दुईटा मण्डलीलाई नराम्रो के बोल्दैन परमेश्वरले, 5वटा मण्डलीलाई चाहिँ नराम्रो कुराहरू बोल्छ। तिमीहरू चाहिँ आत्मिक रूपमा मरेको, तिमीहरू चाहिँ यो बल्केको छ, आज फेरि पश्चाताप गर भन्नुहुन्छ। अनि परमेश्वरले त्यो चिठीहरूमा दुईटा कुरा चाहिँ बोल्नुहुन्छ, विशेष गरेर मण्डलीलाई। एउटा कुरा के बोल्छ भने पश्चाताप गर्नुहोस्, दोस्रो कुरा उहाँले के बोल्नुहुन्छ भने यो स्थिर हुनुहोस्, स्थिर हुनुहोस्, तपाईँले दुःखमा चाहिँ नरोक्नुहोस् है। अनि म तपाईँलाई बिहान त्यो भन्दै जान्छु, तपाईँ अति होसियारी हुनुहोस्, होसियारी हुनुहोस्। तपाईँले अरूलाई हेरेर होइन, अनि अरूको आशाले गरेर होइन, तर जे गर्नुहुन्छ परमेश्वरको लागि गर्नुहोस्, अनि तपाईँले परमेश्वरबाट आशिष पाउन सक्नुहुन्छ। हुन्छ।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।